टासी देलेक मेरो युट्युबमा जडिरहनुभएका सबैजनालाई। आज म चाहिँ यहाँ अलिकति अर्कै तरिकाले चाहिँ भिडियो छोटो एउटा बनाउन कोसिस गर्छु, किनकि म अहिले यहाँ बन्तीपुरमा घुम्न आएको छु, जहाँ यहाँको भ्युज हेर्नुहोस्, हामी आकाशभन्दा धेरै माथि छ। त्यसमाथि पनि हामी यहाँबाट खुट्टा हिँडेर जान्छौँ। त्यहाँ खुट्टा हिँडेर त्यहाँ एकदम राम्रो देखिरहेछ। म यहाँबाट लागेर अनि त्यहाँसम्मको एउटा छोटो एउटा राम्रो एउटा भिडियो बनाउने कोसिस गर्छु। अनि यहाँ बाटो चाहिँ खास यहाँबाट साइकलको लाइन रहेछ। अब यहाँ चाहिँ हामी मान्छे गएर अनि उता डाँडासम्म जान्छौँ। अब यहाँबाट आफ्नो गाउँको पनि याद आयो, यसो हिँडेर जानुपर्ने। यहाँबाट पनि बाटो रहेछ। अनि भन्ज्याङ होमस्टे डाँडा घर जाने बाटो चाहिँ यहाँबाट रहेछ। अहिले हामी चाहिँ यहाँबाट लाग्दैछौँ। हेर्नुहोस्, यहाँ सबै यो रहेछ रुखहरू। त्यहाँ बन्तीपुर बजार त्यहाँ हो, हामी त्यहाँबाट आएको हो। माथि चाहिँ एउटा ग्रेट वाल छ, एकछिन हामी पछि फर्केर आउँछौँ। अहिले चाहिँ हामी यो भ्युजको लागि उता डाँडासम्म जाँदैछौँ। कति राम्रो रहेछ। अब हामी पोखराबाट आउँदाखेरिको बाटो, पोखराबाट काठमाडौँबाट आउने बाटो यहाँ रहेछ। बाटोहरू पनि सबै पिच रहेछ, धेरै राम्रो पुग्यो। अनि चाहिँ मान्छे जाने एकदम कम रहेछ, तर आज म चाहिँ आएको छु। कारण के हो भने उताको भ्युज हेर्नुको लागि। अनि अब एक हिसाबमा म चाहिँ त्यही हेर्नुको लागि आएको हुँ। हेर्नुहोस्, एकदम राम्रो देखिरहेको छु यहाँ अहिले। त्यहाँ एउटा दुईवटा मान्छे जस्तो जस्तो लाग्यो। त्यो पनि हेरौँ। अब पुग्न लाग्यो, 2 मिनट ओन्ली फर जुन यो भ्युज देखाउनुको लागि, देख्नुको लागि। अब यो डाँडा पुग्यो कि यो जुन स्वर्ग जस्तो ठाउँमा पुग्यो। कति ठाउँ रमाइलो। ओहो, यहाँ होइन रहेछ, यहाँको मेन हेर्ने भने उता रहेछ है। म त यहाँ पुग्यो होला सम्झेर त पुगेको छैन रहेछ, अझै अलिकति जानुपर्ने रहेछ। मेरो क्यामेराम्यान सँगै आउनु होला। अब म चाहिँ खुसीले दौडेर जान्छु। अब मेन गन्तव्यमा पुग्यो। यस वन क्षेत्रमा घाँस दाउरा तथा चरी चरन पूर्ण रूपमा निषेध भएको छ। डढेलो लाग्यो। हेर्नुहोस्, यहाँ अझै हामी मुनि जान्छौँ, तर यहाँ चाहिँ अलिकति एउटा कस्तो देख्छ भनेर हेरेको मात्र हो। तर मुनि पनि अझै जाने बाटो रहेछ। हामी मुनि गएर यहाँको सबै सिनहरू, हामी भ्युजहरू देखाउने कोसिस गर्छौँ। जाने चाहिँ धेरै अप्ठ्यारो छ। यहाँ मान्छेहरू पनि धेरै जाँदो रहेछ। के गर्नु? यहाँबाट यसरी गएर हेर्नु, यहाँ कति राम्रो रहेछ हौ ठाउँ, स्वर्ग जस्तो ठाउँ। ल, अब अन्तिम यहाँ हो। यस, जय नेपाल। हेर्नु कति राम्रो देख्यो, कति सुन्दर ठाउँ। आमै।
नेपालमा पनि पुगेको छैन रहेछ त हो। यसरी संसार हेर्नुहोस्, हरियाली, त्यसपछि हिमाल, पहाड, अनि त्यसको साथै यहाँ བཀྲ་ཤིས་བདེ་ལེགས། अनि आज म चाहिँ यहाँ बन्तीपुरको निकै एकदम सुन्दर ठाउँमा पुगेर म आफ्नै रुट गुरुलाई सम्झेर मैले चाहिँ यो यसरी सुन्दर ठाउँलाई चाहिँ उहाँलाई चढाएर म एउटा वज्रसत्व अर्थात् दोर्जे सेम्पा साधनाभित्र भएको जुन लामा गुरुको प्रार्थना भाकासहित गरेर आज आफ्नो मूल गुरुहरूलाई चाहिँ यहाँबाट म सम्झन चाहन्छु। त्यसको लागि मैले चाहिँ यहाँ छोटोमा एउटा भाकासहित गरेर हजुरहरूमाझ पस्कन चाहन्छु। हजुरहरूले पनि मन पर्नेछ भन्ने मैले चाहिँ विश्वास राखेको छु। ངོ་མཚར་རྨད་ཀྱི་ཆོས། དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི། སྐུ་གསུང་ཐུགས་ཀྱི་ངོ་བོ་ཉིད། འཁོར་འདས་ཡོན་ཏན་དཔལ་དང་ལྡན། བླ་མའི་ཞབས་ལ་ཕྱག་འཚལ་འདུད། བླ་མའི་སྐུ་ནི་རྡོ་རྗེའི་སྐུ། མཛད་ཅིང་ལྟ་བས་ཆོག་མི་ཤེས། བསམ་གྱིས་མི་ཁྱབ་ཡོན་ཏན་ལྡན། བླ་མའི་སྐུ་ལ་ཕྱག་འཚལ་འདུད། བླ་མའི་གསུང་ནི་ཚངས་པའི་དབྱངས། འགག་མེད་སེང་གེའི་སྒྲ་དང་ལྡན། མུ་སྟེགས་རི་དྭགས་སྐྲག་མཛད་པ། བླ་མའི་གསུང་ལ་ཕྱག་འཚལ་འདུད། བླ་མའི་ཐུགས་ནི་ནམ་མཁའ་འདྲ། བདེ་གསལ་མི་རྟོག་སྟོང་པའི་ངང་། རྣམ་ཐར་གསུམ་ལ་ལེགས་གནས་པ། བླ་མའི་ཐུགས་ལ་ཕྱག་འཚལ་འདུད། अब हामी यहाँ डाँडामा फोटो खिच्यो, भिडियोहरू बनायो, गुरुको प्रार्थना पनि गर्यो। त्यसको साथै यहाँको भ्युजहरू पनि एकदम राम्ररी हेर्न पायो। अनि हामी एकछिन यहाँ कति 1 घन्टासम्म यहाँको जुन राम्रो भ्युजले चाहिँ आफ्नो मनमा चाहिँ अनि यो, के भन्छ अब, मनसँग एकदम आकर्षण बनाएर अब हामी यहाँबाट लगभग हाम्रो जाने समय भयो। अनि त्यसको साथै हजुरहरूले पनि यो भिडियो हेरेर साँच्चीकै मन पर्नेछ भन्ने मैले आशा गरेको छु। म भनेको एउटा घुम्नुको लागि मात्र होइन कि म घुम्नुको साथ आफ्नो जुन सेवा धर्मले दिएको छु, त्यसको पनि म सेवा लिँदै आएको छु। जहाँ मैले चाहिँ हिजो अस्तिसम्म मैले चाहिँ तराई भेगतिर पनि गएको छु। त्यसको साथै आज हामी यहाँ भन्तिपुरतिर पनि आएको छौँ। आफ्नो घुम्नुको साथै धर्मको लागि पनि एकदम अनि राम्रो र एकदम सुखदायी भयो। म त्यसको लागि धेरै खुसी छु। अनि किनकि मैले जुन कार्य, जुन काम, जुन मैले चाहिँ गरेको छु, त्यसको फल चाहिँ मैले अहिलेसम्म पाइरहेको छु। आज म भन्तिपुर आएर पनि यस्तै धर्मको एउटा फल पाएको छु। हजुरहरू पनि सधैँ नै मन चाहिँ शुद्धिकरण, त्यसको साथै धर्म चाहिँ आफ्नो मनमा लिइरहनु होला। जहाँ गए पनि बुद्ध शरणं गच्छामिको आशीर्वाद चाहिँ पाउने रहेछ भन्ने मैले चाहिँ विश्वासको साथ आफूले पाएको छु। आफूले पाउने गरी हजुरहरू पनि यसै विश्वास गरिरहनु होला, यसको फल चाहिँ पाउने रहेछ भन्ने मैले चाहिँ देखेको छु। अनि त्यसको साथै आज हामी यो डाँडाको लागि चाहिँ अब यति गरेर हामी यहाँबाट लाग्नेछौँ। अरू फेरि कुनै यहाँको राम्रो राम्रो ठाउँहरूको अवलोकन गरेको त्यसको भिडियो फेरि हामी अर्कैमा चाहिँ देखाउँछौँ। तर यसको लागि चाहिँ आज हामी यति अनि गर्न चाहन्छौँ। मैले चाहिँ यहाँ आनन्द महसुस गर्यो। अनि त्यसको साथै आफ्नो गुरुले सम्झ्यो, मैले प्रार्थना पनि गर्न पायो। अनि मेरो त्रिरत्नको शरणमा, त्यसपछि आफ्नो मूल गुरुहरूलाई चाहिँ साँच्चीकै म प्रार्थना गरेर आफूलाई आशीर्वाद पाए जस्तो भयो। त्यसको लागि म धेरै धेरै अनि धन्यवाद छ, ཕྱག་འཚལ་ལོ छ, བཀྲ་ཤིས་བདེ་ལེགས छ, फ्याफुल्ला छ। अनि आजको लागि म यो डाँडाको कार्यक्रम यतिसम्म गर्न चाहन्छु। सबैजनालाई नमस्कार, बिदा पाऊँ।